नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी बागमती प्रदेशको चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ र यो मेरो पछाडि जुन तपाईँहरूले हेरिराख्नु भएको छ यो चन्द्रगिरी विभिन्न ठाउँहरूबाट देश तथा विदेशबाट भक्तजनहरू आउने गर्छन्, यहाँ चाहिँ घुमफिर गर्ने गर्छन् र टुरिस्टहरूको यो चाहिँ एउटा केन्द्र बनिसकेको छ। र दैनिकी रूपमा 2000 भन्दा बढी पर्यटकहरू आउने गर्छन्, हाम्रा देश तथा विदेशका नागरिकहरू आउने गर्छन्, घुमफिर गर्ने गर्छन्। र यदि टिकटको प्राइसको कुरो गर्ने हो भने दुईतर्फी हामीले केबल कार चढ्यौँ भने तपाईँको 850, हामी नेपालीहरूका लागि 850 रहेको छ भने दुईतर्फी जाने र आउने, यदि तपाईँहरू मात्रै जान चाहनुभयो भने केबल कार युज गरेर 510 रुपियाँ लाग्छ भने अब मूल्य कति पर्छन्, कसको कति प्राइस पर्छ भने यहाँ चाहिँ हामीले अगाडि टिकट, जहाँ चाहिँ टिकट काउन्टर रहेको छ त्यही टिकट काउन्टरको अगाडिमा हामीले सहजै हेर्न सक्छौँ। जस्तै कि नेपालीहरूको लागि एकतर्फी यदि जानुभयो भने 510 रुपियाँ लाग्छ भने दुईतर्फको जानु पनि छ र आउनु पनि छ भने 850 रुपियाँ लाग्छ। त्यसै गरी विभिन्न देशको नागरिकहरूलाई विभिन्न शुल्कहरू लाग्ने गर्छन्। जस्तै यहाँ चाहिँ हामीले सार्क मुल्कको 815 रुपियाँ रहेको छ एकतर्फी भने दुईतर्फीको 1360 रुपियाँ रहेको छ। त्यसै गरी चिनिया नागरिकहरूका लागि 9 डलर लाग्छ भने एकतर्फी, दुईतर्फीको 16 डलर लाग्ने गर्छन् भने विदेशी नागरिक जस्तै विभिन्न देशका या तपाईँ चाहिँ युएसएबाट हुनुहुन्छ, युरोप कन्ट्रीहरूबाट हुनुहुन्छ या त अन्य देशकोहरू हुनुहुन्छ भने 13 डलर लाग्ने गर्छन् भने दुईतर्फी 23 डलर लाग्ने गर्छन्। र अझै तपाईँहरूलाई जानकारी गराइदिउँ, 3 फिटभन्दा यदि तपाईँका बालबालिकाहरू 3 फिटभन्दा मुनिका छन् भने उनीहरूलाई टिकट शुल्क केही पनि लाग्दैनन्, फ्रीमा जान सक्नुहुन्छ भने वृद्धहरूका लागि 80 वर्ष जसको कटिसकेका छन् उनीहरूलाई पनि फ्री अफ कोस्ट, 1 रुपियाँ पनि शुल्क नलिइकन सहजै रूपमा जान सकिन्छ, घुमफिर गर्न सकिन्छ। त्यस्तो गरिएको छ भने अझै तपाईँको 60 वर्षभन्दा माथि रहेको छ भने 25% डिस्काउन्ट रहेको छ भने डिफ्रेन्टली एलेबल पर्सनहरूको लागि 50% छुट रहेको छ भने स्टुडेन्टहरूको लागि पनि 25% छुट रहेको छ। र यहाँ चाहिँ दैनिकी रूपमा 2000 भन्दा बढी पर्यटकहरू या त हाम्रो देश विदेशबाट आएका नागरिकहरू आउने गर्छन् भने अहिले भर्खरै यहाँको टिकट काउन्टरबाट हामीले जानकारी लिएका छौँ। र अहिले पनि हामीले हेरिरहेका छौँ यहाँ चाहिँ फोटोसोटो खिचाउनेहरूको भिड त्यति नै हुने गर्छन्। र यहाँ चाहिँ चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 4 को यहाँ चाहिँ व्यवस्थित हामीले हेरिरहेका छौँ। जस्तै चन्द्रगिरी आउने भिजिटरहरू यहाँ चाहिँ फोटो सेसन पनि गराउने गर्छन्, जहाँ चाहिँ लेखिएको छ I love Chandragiri hills भनेर लेखिएको छ भने यतातिर तपाईँको वाटर फाउन्टेन पनि हामीले हेर्न सक्छौँ। हामी तलतिर गइरहेका छौँ। जुन वाटर फाउन्टेन हामीले हेरिरहेका छौँ यहाँ तपाईँको दुईवटा वाटर, तीनवटा वाटर फाउन्टेन चलिरहेको छ भने एउटा वाटर फाउन्टेन सायद सुकिसकेको छ कि अब केही प्राविधिक समस्याको कारणले गर्दाखेरि यो चाहिँ चलेको छैन, त्यो अब हामीलाई थाहा भएन। तर यो वाटर फाउन्टेन चाहिँ यो एकदम राम्रोसँग चलिरहेको छ। यो वाटर फाउन्टेन चाहिँ बिग्रेर हो कि अब के भएर हो कि यो चाहिँ वाटर फाउन्टेन पनि यदि चलेको भए यो चाहिँ राम्रो हुन्थ्यो। तर यो चाहिँ हल्का खल्लो खल्लो यो दृश्य भयो। र यता पनि हेरौँ, यो वाटर फाउन्टेन चलिरहेछ, उताको वाटर फाउन्टेन पनि चलिरहेको छ। र त्यसै गरी यहाँ फोटो खिच्नेहरू भित्रै गएर फोटो खिचाइराख्नु भएको छ। यो भित्र नगइदिनुहोस् है, यतैतिर बस्नु न, यहाँ लेखिएको रहेछ यो जुत्ता चप्पल लगाएर जान मनाइ छ भनेर लेखिरहेको छ। र आजको समयमा यहाँ चाहिँ मैले पटक पटक भनिरहेको छु, आजको समयमा 2000 जना आउने गर्छन् भने तपाईँको यो 2000लाई 4000मा पनि परिणत गर्न सकिन्छ। यसलाई अझै कति मोडिफाई गर्न सकिन्छ त्यो पनि गर्न सकिन्छ। र यसको अझै व्यतिथिहरू धेरै छ। यो चन्द्रगिरी हिल्सले कति जमिनहरू उकेटेर गरिरहेका छन्, त्यसको विभिन्न कुरोहरू छ, त्यो चाहिँ आज हामी चाहिँ नसमेटौँ। र खासमा यो हेरौँ, यहाँ चाहिँ I love Chandragiri hills भनेर लेखिएको छ। यहाँ चाहिँ आएर फोटो सेसन हुने गर्छन्, यहाँ चाहिँ फोटो खिचाउने गर्छन् विभिन्न ठाउँहरूबाट आएका। यो केही यादगार हुन्छ नि कि बितेको समय ऐनाले कदापि देखाउँदैन, त्यही भएर हामीले हरेक पलहरू आफ्ना क्यामेरामा कैद गर्नुपर्छ ताकि बितेको समयलाई हामीले सम्झना स्वरूप राख्नुपर्छ र पछिल्लो समयमा हामीले त्यो पनि हेर्न मिल्छ भनेर। यदि चन्द्रगिरी तपाईँहरू आफ्नो सवारी साधनले आइराख्नु भएको छ भने यहाँ चाहिँ सवारी साधन पार्किङ गर्नको लागि कुनै पनि शुल्क लिँदैनन्। तर पार्किङ स्थल कहाँ छ भने तपाईँ ठ्याक्कै यो प्रवेशद्वार गरिसकेपछि, यो भित्र चाहिँ प्रवेश गरिसकेपछि तपाईँको ठ्याक्कै यतातिर रहेको छ। हेर्नुहोस्, जुन चाहिँ स्कुटी गइरहेको छ त्यसको छेउतर्फ पार्किङ यतातर्फ यसतर्फ भनेर चाहिँ लेखिएको छ र उतातिर पार्किङ स्थल रहेको छ, जुन चाहिँ हामी तपाईँलाई हल्का देखाइदिन चाहन्छौँ। जस्तै कि यहाँ चाहिँ फ्री पार्किङ बकाइदा लेखिएको छ, हेलमेटको सुरक्षा आफै गर्नुहोला, कम्पनी जिम्मेवारी हुने छैन भनेर लेखिएको छ बकाइदा। यो तपाईँले आफ्नो रिक्समा चाहिँ राखिराख्नु भएको छ parking, park at your own risk भनेर लेखिएको छ। Management is not responsible for any loss, theft or damage of vehicles भनेर लेखिएको छ। र तलतिर तपाईँको यो सवारी साधन पार्क गर्न सक्नुहुन्छ भने यतातिर तपाईँको पार्किङ स्थल पनि रहेको छ। त्यस्तो रहेको छ। र अझै हामी जोडौँला। अहिलेको लागि यति नै। म प्रवेश शाहको नमस्ते, जय नेपाल।